बङ्गलादेशले नेपाललाई फुटबलमा नछोड्ने भयो। जहिले पनि बङ्गलादेशसँग हार्ने। हामीलाई आशा थिएन आज नेपालको स्कोर लाइन 2-1 ले हार्छ भनेर हामीले आशा पनि गरेका थिएन। हामीले त सोचिरहेको थियौँ बङ्गलादेशले सजिलै जित्ला भनेर, तर हामीलाई आशा जगाइयो। गोल हान्नुभयो हाम्रो रिता राणा मगरले। कर्नरको बलमा डिफ्लेक्सन भएर आएको बाउन्स बलमा गोल हानेर हामीलाई आशा जगाइयो र पछि हामीलाई तडपाई तडपाई हराइयो। यस्तो गर्न पाइन्छ यार? के भएको यार? नेपाल आफ्नै मिस्टेकले गर्दाखेरि 2 गोल खायो। एकदम कन्ट्रोलमा थियो गेम तपाईँको। तपाईँले आफ्नै दुईवटा मिस्टेकले गर्दाखेरि बङ्गलादेशलाई बदला लिने मौका, बदला लिनबाट चुक्नुभयो र फाइनल जानबाट वञ्चित हुनुभयो। हाम्रो एन्जिला सुब्बा के भएको, किपिङ के हो यार? 3-4वटा गोल यस्तै गरी खाइसक्नुभयो। कर्नरबाट सिधै लेफ्ट फुटेड सर्ट गोल खानुभयो तपाईँले। खोइ बल जज भन्ने नि हुन्छ नि यार, बल खोइ जज गरेको? ऋतुले सिधै फर्स्ट हाफको एक्स्ट्रा टाइममा कर्नरबाट गोल छिराइदियो यार। के भन्ने? अनि हाम्रो फिनिसिङको त के कुरा गर्ने, फिनिसिङ खोइ 1 भर्सेस 1 रेखाले के मिस गरेको त्यस्तो? लास्टतिर डिफेन्स फेरि एक्स्ट्रा टाइममा गएर गोल खायो नेपालले। डिफेन्स के भएको, कस्तो स्लपी डिफेन्स हो? बल क्लियर गर्न पर्दैन? क्लियरै भइरहेको छैन बल। कस्तो स्लपी डिफेन्सले गर्दाखेरि एक्स्ट्रा टाइममा गएर पनि गोल खान पुग्यो। र अरू गेमको कुरा गर्ने हो भने नेपालले आज एकदमै गेम कन्ट्रोल गरेको थियो। तपाईँको बङ्गलादेशलाई आछु आछु बनाएको थियो, तर हाम्रो समस्या फिनिसिङ हुँदै भएन। दिपा साई अनि हाम्रो रेखाको पोलमा हान्न पुगिन् रेखाले। त्यो क्लियरली नेटको पछाडि जान पर्ने बल तपाईँको पोलमा लाग्यो। 1 भर्सेस 1मा अलिकति हतार भयो जस्तो लाग्यो, तर स्ट्राइकरको डिसिजन हो, पोलमा लाग्यो। त्यसपछि हाम्रो तपाईँको फर्स्ट हाफमै प्रीति राईको सर्ट डिबक्स बाहिरबाट हानेको सर्ट बारमा लाग्यो, गोलकिपरको हातमा लाएर। आज नेपालले धेरै राम्रो खेले हो। मैले त यत्तिको खेल आशा पनि गरेको थिएन नेपालको तर्फबाट, किन भन्दाखेरि जुन किसिमको गेम नेपालले पहिला पहिला देखाइरहेको थियो त्यो हेर्दाखेरि नेपालले आज यत्तिको खेल्ला जस्तो लागेको थिएन। र हाम्रा धेरै साथीहरूले पनि प्रिडिक्सन गरिरहनु भएको थियो 3-0 4-0 हान्छ बङ्गलादेशले नेपाललाई भनेर। अब हाम्रो साथीहरूको प्रिडिक्सन अलिकति मैले गोल हान्छ भन्यो भने जितिहाल्छ कि भन्ने हिसाबले उहाँहरूले यस्तो प्रिडिक्सन नै गर्नुभएको हुनसक्छ। तर नेपालले आज एकदमै राम्रो फाइट दियो भन्छु मैले बङ्गलादेशको लागि। हामीले बल पोसेसन पनि राम्रै थियो, हाम्रो 53% बल पोसेसन थियो। तपाईँको हामीले सर्टहरू पनि राम्रो एटेम्प्ट गरिरहेको थियौँ। प्रीति राई मिडफिल्डमा एकदम राम्रो बलहरू निकालिराखेकी थिइन् उनले। जुन हाम्रो समस्या छ नि त्यो फिनिसिङमा हो। आज पनि हाम्रो फिनिसिङमा पाएको मौकाहरू सदुपयोग गर्न नसक्दाखेरि हामी हार्न पुगेका छौँ। अन्तिम तपाईँको 100 मिनटमा पनि चान्स थियो, सिधै किप्परको हातमा बल थमाइयो र क्लियरली देख्न पाइयो कि साम्बा कतिको इम्पोर्टेन्ट छिन् भनेर, हाम्रो नेपाली नेसनल टिमको लागि कतिको इम्पोर्टेन्ट छिन् भनेर यो गेमले देखाएको छ। दिपा साई, रेखा पौडेल, तपाईँहरूले त्यत्तिको पाएको चान्सहरू फिनिस गर्नुपर्ने हुन्छ के, घरिघरि मौका आइरहँदैन र अन्तत आफ्नै मिस्टेकहरूले गर्दाखेरि नेपाल हारेको छ। अब तपाईँले फिनिसिङ गर्न सक्नु भएन अगाडि स्ट्राइकिङमा, डिफेन्समा तपाईँ जब स्टेप अप गर्न पर्ने हो त्यो बेलामा तपाईँले चोक गर्नुभयो, बल क्लियर गर्न सक्नु भएन। जुन लास्ट गोल खाछ कस्तो स्लपी डिफेन्डिङ हो के, तपाईँको आफ्नै प्लेयरलाई ठोकेर बल गरेर उसले गोल हानेको छ। एकदम क्लियर कट गोल पनि होइन, एकदमै स्लपी डिफेन्डिङ र अगाडिको अब गोललाई के भन्ने, किप्परलाई दोष दिने कि के भन्ने, एकदमै ब्युटिफुल स्ट्राइक बाई ऋतु, शानदार गोल रहेको थियो। र बङ्गलादेशले पाएको मौकाहरू सदुपयोग गरे के, हामीले त्यत्रो मौका पायौँ। तपाईँको एटेम्प्ट हेर्ने हो भने पनि हाम्रो धेरै छ, 18वटा एटेम्प्ट छ, तपाईँको 6 अन टार्गेट र हामीले क्यापिटलाइज गर्न सकेनौँ, गोल हान्न सकेनौँ र दुर्भाग्य भन्छु म आज नेपालको गेमलाई। नेपालले एकदमै हार्ड ट्राई गरेको हो, त्यो हुँदाहुँदै पनि अलिकति अनलकी साबित भयो जस्तो मलाई लाग्छ। र अब के भन्ने, एकदम पीडादायी हार के, तपाईँको 2-0 3-0।
भए नि अलिकति खत्तम खेल्यो, कहाँ बङ्गलादेशले उ गरे हो भन्नु। पुरै गेम एकदम राम्रो खेलेर कन्ट्रोल बनाएर तपाईँ यसरी हार्नुहुन्छ, यो यस्तो हार चाहिँ एकदमै चुक्छ के, एकदमै पीडा दिने खालको हार हो के। अन्तिम अन्तिम एक्स्ट्रा टाइममा गएर हार्नुहुन्छ, गोल खानुहुन्छ, सबै आफ्नै मिस्टेकले हार्नुहुन्छ। यसरी त हुँदैन है, यसरी त हुँदैन। र आज एउटा राम्रो फाइट देखाएको भन्छु मैले नेपाली टिमले। म धेरै क्रिटिसाइज गर्न चाहन्न। बङ्गलादेशले जुन किसिमको जुन स्तरको फुटबल खेलिरहेको थियो, आज बङ्गलादेशलाई सेटल हुनै दिइरहेको थिएन नेपालले। राम्रो तपाईँको हामी फिनिसिङ भएन, डिफेन्डिङ इरर, अन्तिमतिर एउटा डिफेन्डिङ इररले गर्दाखेरि, तपाईँको अन्तिमतिरको इररले गर्दाखेरि हामी चुकेका छौँ। हाम्रो सेट पिसबाट धेरै चान्सेसहरू पनि मिस भयो। केही छैन, well played Nepali women's team. अब हारे पनि आजको गेमले चाहिँ के भनेर चित्त बुझाउने, आजको गेमलाई चाहिँ अब गेम नजिते पनि मन जित्यो भनेर चित्त बुझाउनु पर्ला। ठिक छ, प्रीति राईको पनि एउटा अनलक्की राम्रो स्ट्राइक थियो, गोल हुन सकेन, किपरको हातमा लगाएर ठोकिया थियो। अब हामीलाई आज भाग्यले पनि ठग्यो भनौँ न। र बङ्गलादेशलाई बधाई। बङ्गलादेश हाम्रो सामु जहिले तगारो बनेर आइरहेछ। यसपालि त अस्तिको फाइनलको बदला लेला कि भनेको फेरि पनि हामी बङ्गलादेशसँगै हार्न पुगेका छौँ। र अब फाइनल बङ्गलादेश भर्सेस इन्डिया नै त हुने होला। के भन्ने, कसरी हारेको कि यस्तो हार चाहिँ एकदम चुक्छ क्या। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali women's football. Thank you, tata, bye bye.